सरकारका प्रवक्ता पृथ्वीसुव्वा गुरुङले संविधान संशोधनका विषयमा कांग्रेस एमाले बीच भएको सहमति तलमाथि नहुने स्पष्ट पार्नुभएको छ। शुक्रबार सिंहदरबारमा मन्त्री परिषद निर्णय सार्वजनिक गर्दै प्रवक्ता गुरुङले दुई दलबीच भएको सहमति अनुसार नै संविधान संशोधनको प्रक्रिया अघि बढ्ने भन्दै सहमतिलाई असर पुग्ने कुनै काम नहुने स्पष्ट पार्नुभएको हो। संविधान संशोधनका लागि पूरा गर्नुपर्ने प्रक्रिया लामो हुन सक्ने भएकाले केही समय लाग्न सक्ने संकेत मात्रै प्रधानमन्त्रीले अभिव्यक्त गरेको हुन सक्ने उहाँले बताउनुभयो। प्रवक्ता गुरुङले संविधान संशोधन गर्नुपर्ने कारणहरू पहिचान गरेर दुई दलले संशोधनको विषयमा किटान गर्ने र त्यसपछि उक्त विषयमा अन्य दलहरूसँग छलफल गरिने धारणा राख्नुभयो। संविधान संशोधनलाई राष्ट्रिय एजेन्डाका आधारमा अघि बढाउनु पर्ने अवस्था रहेकाले केही समय लाग्न सक्ने उहाँको भनाइ छ। उहाँले सदनमा होल्डमा रहेका विधेयकहरूलाई समेत अन्य दलसँग छलफल गरेर छिटोभन्दा छिटो अघि बढाइने बताउनुभयो।
प्रभावकारी चाहिँ ढङ्गले कसरी अगाडि बढाउन सकिन्छ हैन, सकिन्छ। त्यस कारणले गर्दाखेरि त्यो चिजहरूलाई चाहिँ तपाईँको अगाडि बढाउनु पर्ने हामीले हैन। त्यस कारणले यो चाहिँ के अरे यो त्यो सबैको आधारमा समीक्षा गरेर समीक्षा गर्दाखेरि चाहिँ तपाईँको संशोधन गर्ने पर्ने कुराहरू के के हो त, के कारणले राजनीतिक अस्थिरता भयो, राजनीतिक अस्थिरतालाई चाहिँ अन्त्य गर्नको लागि के के कुरामा संशोधन गर्ने भन्ने बारेमा पहिलो त हाम्रो दुई दलको बिचमा चाहिँ सहमति हुन्छ, समीक्षामा सहमति हुनु पर्यो। अनि आजको हामीले समाधान गर्नुपर्ने के अरे या संशोधन गर्ने विषयमा चाहिँ एक खालको पहिचान हुनु पर्यो, त्यसको किटान हुनु पर्यो। त्यो किटान भइसकेपछि बल्ल चाहिँ अरू दलका साथीहरूसँग हामी छलफल गर्छौँ, सत्तारूढ दलहरूसँग, प्रमुख प्रतिपक्षी लगायतका अरू प्रतिपक्षीहरूसँग छलफल हुन्छ। अनि एउटा राष्ट्रिय एजेन्डा बनेर बल्ल चाहिँ त्यो कार्यान्वयनमा जान्छ कि। प्रक्रिया त यो हो नि। तर यो प्रक्रिया चाहिँ मा जाँदाखेरि चाहिँ अहिलेको सिनारियो भनेको उहाँले अहिले चाहिँ हामीले चाहिँ प्रतिनिधि सभामा चाहिँ हाम्रो के अरे दुई तिहाई बहुमत त पुग्छ होइन। प्रतिनिधि सभाबाट संशोधन होला, राष्ट्रिय सभा नै त्यसको अनुमोदन हुनुपर्छ। राष्ट्रिय सभामा हाम्रो चाहिँ प्रब्लम भइराखेको हुन्छ, भइराखेको छ त्यहाँ होइन। त्यस कारणले त्यो राष्ट्रिय सभाले चाहिँ रोक्ने परिस्थिति बन्यो भने अहिले त त्यो प्रक्रिया त अगाडि टुङ्गिँदैन नि त। हामीले चाहिँ त्यो विषय अगाडि सारेन भने त्यो सेन्समा भन्नुभयो होला भन्ने लाग्छ मलाई होइन। त्यस कारणले नीतिगत हिसाबले, विचारका हिसाबले, हाम्रो सहमतिको हिसाबले तलमाथि गर्ने कुरा कुनै पनि छैन एउटा कुरा होइन। यति हो। अनि संसदको बारेमा हामीले भनेका छौँ। संसदमा चाहिँ के अरे समितिहरूमा रहेको होल्डमा रहेका चाहिँ विधेयकहरूलाई चाहिँ चाँडोभन्दा चाँडो ल्याउनको लागि त्यसको गृह कार्य गर्नको लागि संसदीय विभाग प्रमुखहरू, दुई दलका मुख्य सचेतकहरू, प्रमुख सचेतकहरू र सचेतकहरू रहेको र अरू दलको चाहिँ प्रमुख सचेतकहरूसँग नै सल्लाह सहमति गरेर त्यो कुरालाई चाहिँ अगाडि बढाउने, फास्ट ट्र्याकमा लैजाने पनि हामीले सहमति गरेका छौँ नि। र सरकारले यो कुराको पनि अस्ति चाहिँ हामीले एक खालको चाहिँ
त्यस्तै पुस 23 गते बसेको मन्त्री परिषद निर्णय सार्वजनिक गर्दै प्रवक्ता गुरुङले फागुन 12 देखि 15 गतेसम्म इटालीको रोममा आयोजना हुने जलवायु परिवर्तनसँग सम्बन्धित कार्यक्रममा सहभागी हुन वन राज्य मन्त्रीलाई स्वीकृति प्रदान गरेको जानकारी दिनुभयो। त्यस्तै सहसचिव विष्णुप्रसाद शर्मालाई विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समितिको कार्यकारी निर्देशकको रूपमा काम गर्ने गरी काजमा खटाउने निर्णय भएको उहाँले बताउनुभयो।
माघ 28 देखि 30 गतेसम्म फिलिपिन्सको राजधानी मनिलामा सञ्चालन हुने workshop on enhancing SAI CSO engagement in the ASOSAI region कार्यक्रममा सहभागी हुन उपमहालेखा परीक्षक श्री वामदेव शर्मा अधिकारीलाई सो चाहिँ कार्यक्रममा सहभागितालाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले 2081 पुस 26 र 27मा काठमाडौँमा हुने नेपाल भारत वाणिज्य सचिव स्तरीय अन्तर सरकारी समितिको बैठकमा हुने वार्ता तथा छलफलको कार्यसूची स्वीकृत गर्ने र उक्त बैठकमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने पनि निर्णय भएको छ। त्यस्तै प्रकारले सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू श्री कमल गिरी, श्री गणेशबहादुर ठाडा मगर, श्री कुलबहादुर नेमाङ र श्री शम्भु सुवेदीको एक वर्ष अवधि थप गर्ने निर्णय भएको छ। उहाँहरूको कार्यावधि र चाहिँ उमेर हदको पनि ननाघ गरेर चाहिँ यो निर्णय भएको छ। त्यस्तै प्रकारले 2081 फागुन 12 देखि 15 गतेसम्म इटलीको राजधानी रोममा आयोजना हुने जलवायु परिवर्तनसँग सम्बन्धित कार्यक्रममा सहभागी हुन माननीय वन तथा वातावरण राज्य मन्त्री रूपा विकलाई सो कार्यक्रममा सहभागिताको लागि स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले सहरी विकास मन्त्रालयका सचिव श्री विष्णुप्रसाद शर्मालाई विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समितिको कार्यकारी निरीक्षकको रूपमा काम गर्ने गरी काजमा खटाउने पनि निर्णय भएको छ। अर्को निर्णय चाहिँ नेपाल राष्ट्र परराष्ट्र सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त सचिव पदमा परराष्ट्र मन्त्रालयका कायम मुकाम सचिव श्री अमृतबहादुर।
त्यस्तै बैठकले माघ 28 देखि 30 गतेसम्म फिलिपिन्सको मनिलामा सञ्चालन हुने एक कार्यक्रममा सहभागी हुन उपमहालेखा परीक्षक वामदेव शर्मा अधिकारीलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ।